दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना सबै समाचारहरू एकैसाथ सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमालेमा 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय सदस्य कमिटी बनाउने प्रस्ताव बन्द सत्रबाट पारित। ईश्वर पोखरेलले बन्द सत्रमा छुट्टै अवधारणा प्रस्तुत गर्दै गरे। अध्यक्ष ओलीले भने आलोचनामा उत्रिए। एमाले नेतृत्व चयन सर्वसम्मत हुन नसके विद्युतीय भोटिङ मेसिनबाट मतदान हुने। कांग्रेस नेता चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मुकुलमा नातावाद, कृपावाद र पक्षवाद हुनु हुँदैन प्रधानमन्त्रीको आशय। पूर्णबहादुर खड्काले 13 दिनसम्म बनाएनन् विधान संशोधन मसौदा समिति। प्रधानमन्त्री कार्कीले आफैसँग राख्न चाहेकी हुन् त राष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय। यसबारे निकै महत्त्वपूर्ण। बन्द सत्र मात्र एमाले नेतृत्वमा ओलीलाई पर्ख र हेरको चुनौती भने नेतृत्व चुन्नको लागि एमालेमा सकस। नेकपा एमालेको निर्वाचन तालिका सार्वजनिक, मतदान पुस 1 गते गरिने। सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति सक्षम पेश। सिंहदरबार गेटमा जेनजी घाइतेहरूले दिए धरना। E7 visa मार्फत कोरियामा सिपमूलक कामदार पठाउने कार्यविधि फुकुवा। सन्तोष चालिसे विरुद्ध किन लगाइएको थियो त 3 करोड भन्दा बढीको भ्रष्टाचार भन्ने सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार। एमाले केन्द्रीय कमिटीमा युवालाई 5% मात्र कोटा। सरकारलाई राष्ट्रपतिको सुझाव चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गरेर काम गर्नु। ओलीलाई ईश्वर पोखरेलले भने अभिभावक भएर बस्नु, नेतृत्व हामीलाई दिनुस्, हामी सम्हाल्छौँ एमाले। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर मिश्राको राजीनामा बारे बेखबर स्वास्थ्य मन्त्री। र यस्तै सबै समाचारहरू निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। लम्बियो नेकपा एमालेको 11औं महाधिवेशन। नेकपा एमालेको 11औं महाधिवेशन लम्बिएको छ। हिजोदेखि सुरु भएको महाधिवेशन 29 गतेसम्मका लागि तय भएको थियो, तर महाधिवेशनको अवधि लम्बिने भएको छ। केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार पुस 1 गते दिउँसो 11 बजेबाट मतदान हुने भएको छ। मतदान 1 गतेलाई तोकिएसँगै महाधिवेशनको अवधि पनि लम्बिने देखिएको छ। यद्यपि नेताहरूले सहमतिको प्रयास भइरहेको बताएका छन्। हिजो भक्तपुर सल्लाहगारीमा उद्घाटन भएको महाधिवेशन आजबाट भृकुटी मण्डलमा बन्द सत्र भएको थियो र अब कसरी अगाडि जाने भन्नेमा एमाले भित्र नेतृत्व चयनको प्रक्रियामा रस्साकसी देखिएको छ। सरकारलाई राष्ट्रपतिको सुझाव, चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गते निर्वाचनको मिति दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिएको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सो चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव पनि राष्ट्रपति पौडेलबाट आएको बताइएको छ। राष्ट्रपति पौडेलले यस अघि पनि भन्दै आएका छन् र यसपछि पनि भन्दै आएका छन्, व्यवस्थित तरिकाले भनेकै मितिमा चुनाव हुनु पर्दछ। तथापि यताउति गर्यो भने झन सेनानी हुन सक्दछ। त्यसैले पनि यो सरकारले जसरी पनि चुनाव गराउनु पर्ने राष्ट्रपतिको भावना आएको छ। यो अवसरमा राष्ट्रपति पौडेलले सब क्षमता प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा गोष्ठी सबैलाई पनि सुशीला कार्कीलाई सहयोग गर्नको लागि भन्दै सबैले अपिल गरेको छ। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदको आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। सिंहदरबार अगाडि घाइते जेनजीहरूको धरना आज पनि सुरु भएको छ। जेनजी घाइते युवाहरूले सिंहदरबारको दक्षिण गेटमा धरना दिएका छन्। आइतबारदेखि आज सोमबारसम्म पनि सिंहदरबार प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले रोकेपछि केही बेर छड गेटमा धरना समेत भएको छ। केही बेर धरना दिएपछि समन्वय गरेर सिंहदरबारभित्र प्रवेश गराइएको प्रहरीले जनाएको छ। हुन त उनीहरूले सिंहदरबारमा अर्थमन्त्रीलाई भेटिसकेका थिए, तर पनि जसरी पनि प्रधानमन्त्रीलाई भेट्ने भन्दै यस्तो भनेका छन् भने हिजो आइतबार भेट्न नपाएका जेनजीहरूले आज सोमबार भने प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेर आफ्ना कुराहरू राखेका छन्।
एमाले केन्द्रीय कमिटिमा युवालाई 5% कोटा छुट्याइएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाका लागि करिब 5% 4.98 प्रतिनिधित्व सुनिश्चित गरिएको छ। एमाले 11औं महाधिवेशनबाट 301 केन्द्रीय सदस्यीय कमिटी निर्वाचित गर्दैछ, जसमा प्रदेशगत प्रतिनिधित्व उपत्यका सहित सबै प्रदेशबाट एक एक जना युवा आउने भएका छन्। एमालेको पार्टी संरचनामा 8 प्रदेश छ। यसो हुँदा 8 जना युवा यहाँबाट आउनुहुनेछ। खुला कोटामा युवाका लागि 2 जनजाति आदिवासी तर्फ पनि 2, मधेसी तर्फ 2 र दलित तर्फ 1 जना छुट्याउने गरेको छ। यसो हुँदा 301 केन्द्रीय सदस्य समिति युवा 15 जना हुनेछन्। यो 4.98% मात्रै हो। पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवाको लागि 15% कोटा छुट्याउनु पर्ने बताएका थिए, तर उनको सुनाइ भएन। केन्द्रीय कमिटिमा 10 देखि 15% युवाको सहभागी सुनिश्चितता गर्नुपर्ने माग उठेको थियो। गत शुक्रबार बसेको सचिवालय बैठकमा एमालेका सचिव योगेश भट्टराईले केन्द्रीय कमिटिमा 15% युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव पनि राखेका थिए, तर त्यो कसैले पनि सुनेन। विधानमाथि ओलीको पञ्चगमन। भदौ 20 गते र 22 गतेसम्म ललितपुरको गोदावरीमा भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले अनुमोदन गरेको विधान 3 महिनामै संशोधन भयो। एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आइतबार भिरकुटी मण्डलमा बसेको पार्टीको अन्तिम केन्द्रीय समिति बैठकले विधान महाधिवेशनले अनुमोदन गरेको विधानलाई संशोधन गर्ने निर्णय गर्यो। बैठकमा 19 जना पदाधिकारी सहित 301 केन्द्रीय सदस्य समिति बनाउने अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरे र बहुमतले अनुमोदन पनि भएको थियो। पदाधिकारी र केन्द्रीय समितिको आकार बढाउने प्रस्तावप्रति वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल पक्षका नेताहरूले आपत्ति जनाएका थिए। विधान र महाधिवेशनले 15 जना पदाधिकारी र 251 केन्द्रीय सदस्यीय समिति बनाउने क्रान्तिकारी प्रस्ताव महाधिवेशन हलले अनुमोदन गरेको थियो। तर महाधिवेशनको निर्णयलाई उल्ट्याउने गरी केन्द्रीय समिति बैठकले प्रस्ताव महाधिवेशनमा हलमा टेबुल भएकोमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले तीव्र असन्तुष्ट पोखी विधान महाधिवेशन अगाडि संख्या घटाउँ भन्ने, अहिले फेरि कोटामा नाम त्यही राख्ने के गर्नु भएको भन्दै यो तपाईको गम्भीर आपत्ति रहेको भन्दै उनी र उनका सामने बताएका छन्। अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान अधिवेशनको औचित्य नै समाप्त हुन्छ। यो मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। पार्टी विधान विधि र प्रक्रिया अनुसार चल्नु अनिवार्य छ, पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पूर्व मन्त्री तथा विघटित प्रतिनिधि सभाका सांसद योगेश भट्टराईका स्वकीय सचिव रहेका प्रेम गुरागाईले पनि यसमा यस्तो नहुनुपर्ने भन्दै आलोचना गरेका छन् ओलीप्रति। उनले भनेका छन्, विधान र अधिवेशन गरेको 100 दिन नपुग्दै निर्णय फेरिन्छ, यो पनि जुन जुन आफूलाई अनुकूल हुन्छ त्यही विधानमा लेखिनु पर्ने छुटिएको थियो। विधान भनेको अध्यक्ष ओली, अध्यक्ष ओली भनेको विधान जस्तै देखिन थालेको छ। स्थायी समिति सदस्य पूर्णबहादुर थापाले पनि विधान संशोधन प्रतिगामी कदम भएको संकेत गरेका छन्। न्युज नेपाल टिभीसँग कुराकानीमा उनले हाँस्दै भने, मैले किन र के कोलाई भन्नु, यो त पुरै गजब भएको छ। मलाई भन्दा पनि जानकारी मिडियालाई हुन्छ। विधान महाधिवेशनले गरेको निर्णय उल्ट्याइन्छ भन्ने मैले यसमा के टिप्पणी गर्नु छ र? प्रतिगमनकारीको अझै बुझाइ यस्तै रहेको छ। केपी ओलीको अहंकारले एमाले जाने हो कि भन्ने चिन्तित भएको बताएका छन्। महाधिवेशन स्थलमा पनि भेटिएका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले कालो झोलाबाट आफूसँग काम नलाग्ने विधान र पार्टीको केही दस्तावेज भएको देखाए, तर न्युज नेपाल टिभीसँग कुराकानीको क्रममा आवश्यकता अनुसार विधान महाधिवेशनले गरेको निर्णय राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सकिने तर्क दिए। आवश्यकता अनुसार विधान महाधिवेशनको निर्णयलाई राष्ट्रिय महाधिवेशनले संशोधन गर्नुलाई अन्यत्र भन्न नमिल्ने पनि बताएका छन्। मंसिर 26 गते बसेको सचिवालय बैठकमै ओलीले संविधान प्रस्ताव राखिसकेका थिए, तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्ष समेत रहेका अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले आपत्ति जनाएपछि विधान संशोधन नगरिने निर्णय गरिएको थियो। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै उपमहासचिव प्रदीप गेवालीले विधान र उपमहाधिवेशनको सर्वोच्चतालाई ध्यानमा राख्दै विधान संशोधन गर्नुपर्ने बताइएको थियो र त्यही अनुसार विधान भएको छ। पटक पटक विधान किन यस्तो भइरहन्छ भन्ने विषयमा पनि आफूहरूले नबुझेको बताइरहेका छन्। जुन विधान यही पारित भएको थियो अहिलेसम्म केही हुन सकेन। नेकपा एमाले भित्र नेताहरूलाई भाग बन्डा र नेताहरूको भाग लाउनकै लागि यो विधान संशोधन गरिएको भन्दै यति बेला आपसी नेताभित्र चुनौती बढेको छ।
त्यस्तै दर्शक महानुभावहरू, नेकपा एमालेको शनिबारदेखि सुरु भएको महाधिवेशन अन्तर्गत आइतबारदेखि भृकुटी मण्डलमा बन्द सत्र कार्यक्रम रहेको थियो। उक्त बन्द सत्र अघि भृकुटी मण्डलमै केन्द्रीय कमिटी बैठक बसेको छ। नयाँ नेतृत्व चयन हुने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली दोहोरिने दाउमा छन् भने उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिइरहेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। यसैबीच नयाँ नेतृत्व चयनका लागि आइतबार निर्वाचन तालिका पनि सार्वजनिक गरिएको छ। केन्द्रीय निर्वाचन आयोगले आज बेलुकी 7 बजेदेखि पुस 1 गतेसम्म निर्वाचन तालिका सार्वजनिक गरेर मतदान गर्ने प्रक्रिया अगाडि बढाएको छ। मतदान नामावली प्रकाशन गरिनु भएको छ। त्यस्तै सोमबार आज बिहानदेखि 10 बजेदेखि अन्तिम मतदाता नामावली प्रकाशन गरिने केन्द्रीय निर्वाचन आयोगले अध्यक्ष विजय कुमार सुलुवालले हामीलाई जानकारी दिएका छन्। एमाले छुट्यायो युवालाई 5% मात्र। नेकपा एमाले 11औं महाधिवेशनमा युवालाई 5% अर्थात् 15 जनाको कोटा छुट्याएको छ। एमाले आइतबार सार्वजनिक गरेको समावेशिता क्वालिफायरमा हेर्ने हो भने जम्मा 15 जना मात्र युवा परेका छन्। युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले महाधिवेशन कुनै पनि पद नउठ्ने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका युवराज गेवालीले अष्टलक्ष्मी शाक्यले महाधिवेशनमा कुनै पनि पदमा आफूहरू नउठ्ने बताइसकेका छन् र उठ्नु उचित नभएको बताएका छन्। जारी केन्द्रीय कमिटी बैठकमा उनीहरूले यस्तो घोषणा गरेका हुन्। उनीहरू दुवैजना ईश्वर पोखरेल पक्षमा खुलेर लाग्दै आएका छन्। केन्द्रीय कमिटी बैठकमा अहिले जारी छ र बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी संख्यामा बढाएर 19 सदस्यीय बनाउने प्रस्ताव अघि सारेका छन्। तर ओलीको यो प्रस्तावलाई ईश्वर पोखरेलले अस्वीकार गर्दै आएका छन्। एमाले यसरी निर्वाचन हुँदैछ। 301 जना केन्द्रीय सदस्य। नेकपा एमालेको 11औं महाधिवेशन मार्फत 301 केन्द्रीय सदस्य निर्वाचित हुने भएको छ। एमाले निर्माण गरेको संरचना अनुसार 301 जनाबाटै 19 पदाधिकारी पनि निर्वाचित हुनेछन्, जसमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1 र उपसचिव 3 र सचिव 9 जना हुनेछन्। त्यस्तै प्रदेश प्रतिनिधित्व उपत्यका सहितका सबै 8 प्रदेशबाट 9 जनाका दरले 72 जना केन्द्रीय सदस्य निर्वाचन हुनेछन्। एमाले विधान मनपरी तन्त्र के पार्टी विधानहरू अस्थायी हुन्? विधान महाधिवेशनले पारित गरेको पार्टीको विधान 3 महिना नबित्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूल संशोधन गरेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्ष चर्को असन्तुष्टि जनाएको छ। यो निर्णयले एमालेको विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठाइरहेको छ। यसैगरी राजनीतिक पार्टीहरूका लागि विधान नेताले आफू अनुकूल संशोधन गर्दै जाने हो त भन्ने गम्भीर प्रश्न समेत उठेको छ। महाधिवेशनको दोस्रो दिन आइतबार महाधिवेशन बन्द सत्र स्थलमा भृकुटी मण्डलमा बसेको केन्द्रीय समिति बैठकमा अध्यक्षले आफू निकटका नेताहरू मार्फत एजेन्डा प्रवेश गरेर विधान संशोधन गराएको असन्तुष्ट पक्षको आरोप छ। विधान संशोधन र प्रस्तावप्रति एमाले नेताहरू ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराईले विरोध समेत गरेका छन्। ईश्वर पोखरेलले राखे छुट्टै अवधारणा। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत काठमाडौँ भृकुटी मण्डपमा जारी बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो अवधारणा पत्र राखेका छन्। बन्द सत्रको सुरुमा अध्यक्ष केपी शर्मा ओलीको धारणा राखेपछि नेता पोखरेललाई बोल्न समय दिएको थियो। पोखरेलले बन्द सत्रमा यसअघि सार्वजनिक भएको र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएको अवधारणा पत्र वाचन गरेका हुन्। शुक्रबार बसेको सचिवालय बैठकले पोखरेललाई आफ्नो पालोमा अवधारणा पत्र राख्न दिने सहमति भएको थियो। पोखरेलको अवधारणा पत्रमा पार्टीको लोकतान्त्रिकरणमाथि प्रश्न उठाइएको छ। एमालेको बन्द सत्र कस्तो रह्यो त? नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएको थियो। राजधानीको प्रदर्शन मार्गमा भृकुटी मण्डलमा आइतबार दिउँसोदेखि बन्द सत्र सुरु भइरहेको छ। बन्द सत्रमा 2262 जना प्रतिनिधि सहभागी छन् भने बन्द सत्रमा अध्यक्ष ओलीले सम्बोधन गर्नेछन्। यस्तै अध्यक्षका प्रत्याशित ईश्वर पोखरेलले पनि सम्बोधन गर्नेछन् भने त्यसपछि केन्द्रीय कमिटी बैठकका निर्णय अनुमोदन सहित निर्वाचन सम्बन्धी कार्यतालिका पनि पेश भएको छ। नेकपा एमालेको बन्द सत्र पनि चलिरहेको छ। प्रधानमन्त्री कार्कीले आफैसँग राख्न चाहेकी हुन् परराष्ट्र र सुरक्षा मन्त्रालय।
जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले चौथो पटक मन्त्री परिषद विस्तार गर्दै 14 सदस्यीय बनाएको छ। अझै परराष्ट्र, रक्षा र खानेपानी मन्त्रालयले मन्त्री पाएका छैनन्। यी तीनै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीले नै सम्हालिरहेकी छन्। केही मन्त्रीलाई एक भन्दा पनि बढी मन्त्रालयको जिम्मेवारी दिएकी छन्। अर्थमन्त्री रामेश्वर खनालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मा र कार्यभार सम्हालिरहेका छन् भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङसँग भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय समेत जिम्मेवारी दिएको छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिंहलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि जिम्मा तोकिएको छ। अन्य मन्त्रालयहरू उस्तै उस्तै प्रकृतिका भएकाले खासै एकै मन्त्रीले सम्हाल्नु स्वाभाविक नै देखिए पनि प्रधानमन्त्री कार्कीले परराष्ट्र, रक्षा जस्ता संवेदनशील मन्त्रालयमा मन्त्री नियुक्त नगर्नुलाई चासोपूर्वक हेरिएको छ। प्रधानमन्त्री कार्कीले बदलिँदो भू राजनैतिक अवस्थाका कारण यी मन्त्रालय आफैसँग राख्न चाहेको देखिन्छ। प्रधानमन्त्रीलाई रक्षा किन? जेनजी आन्दोलनपछि नेपाली सेनामाथि जे जस्ता प्रश्न उठे त्यसलाई पनि मध्यनजर गर्दै प्रधानमन्त्री कार्कीले रक्षा मन्त्रालय आफैसँग राख्न चाहेको बताइन्छ। त्यसो त गणतन्त्र आउनु अघिसम्म रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्थे। देशमा गणतन्त्रात्मक शासन व्यवस्था प्रवेश गरेसँगै गठबन्धन सरकार बन्न थाल्यो र रक्षामा पनि छुट्टै मन्त्री नियुक्त हुन थाल्यो। नेपाली सेनाका पूर्व उपरथी विनोद बस्यालका अनुसार सुरक्षा संवेदनशीलताको हिसाबले पहिले प्रधानमन्त्रीले नै रक्षा मन्त्रालयको जिम्मेवारी लिने गरेको बताउँछ। गठबन्धन सरकारले संस्कार बसेसँगै दलहरू बीच मन्त्रालय भागबण्डा हुन थालेपछि रक्षा मन्त्री पनि छुट्टै हुन थालेको उनको भनाइ छ। सुरक्षा संवेदनशीलता तथा भू राजनीतिको कारणले रक्षा र परराष्ट्र मन्त्रालय प्रधानमन्त्री आफैसँग राख्नुपर्ने हुन्छ। अहिलेको प्रधानमन्त्री कार्कीले सायद यही सोचेर आफूसँग राखेको हुन सक्छ। फागुन 21 गते चुनाव हुन गइरहेको छ। सुरक्षाको दृष्टिले निकै चुनौतीपूर्ण छ। चुनावमा सेना परिचालन हुने यसअघि नै सरकारले निर्णय गरिसकेको छ। चुनावी सुरक्षाका लागि सेना तयार अवस्थामा बसेको छ। यस अवस्थामा प्रधान सेनापतिले सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न सजिलो हुने भएकाले पनि प्रधानमन्त्रीले आफैसँग रक्षा मन्त्रालय राखेको हुनुपर्दछ। प्रधानमन्त्रीसँग रक्षा मन्त्रालय भए पनि चेक अफ कमान्डमा पनि समस्या नहुने बताइएको छ। चुनावका लागि अन्य दल तथा पुराना दल बीच द्वन्द्व हुन सक्छ। पुराना दल अहिले पनि खुलेर चुनावका लागि तयार भइरहेको अवस्था छैन। जेनजी आन्दोलनले सुरक्षा व्यवस्था खलबलिएको छ। जेनजीबाट जेलबाट अपराधिक भागेका छन्, हतियार लुटिएका छन्। यी कुरा पनि चुनावका लागि सुरक्षा चुनौती रहेको विश्लेषण भइरहेको बेला सेनामाथि सुरक्षा जिम्मेवारी अरू बढेको पनि देख्न सकिन्छ। प्रधानमन्त्रीले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा समन्वय सहज हुने उनको भनाइ छ। प्रधानमन्त्रीलाई राष्ट्र परराष्ट्र किन? भू राजनीतिक हिसाबले दुई छिमेकी भारत र चीनले सुरक्षाको पर्याप्त अनुभूति गरिरहेका छैनन्। राजनीतिक असुरक्षाको थ्रेट चीनलाई छ भने भारतलाई खुला बोर्डरका कारणले पनि सुरक्षा चिन्ता छ। जेनजी आन्दोलनका कारण चीन र भारतले नेपालको राजनीतिक र सुरक्षा अवस्थालाई नजिकबाट निहालिरहेको टिप्पणी गरिरहेको अवस्थामा प्रधानमन्त्री कार्कीले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राख्नु उचित नै रहेको राजनीतिक तथा कूटनीतिक मामिला जानकारहरू बताउने गरेका छन्। पूर्व राजदूत विजयकान्त कर्ण भन्छन्, राणाकाल र पञ्चायतकालमा पनि प्रधानमन्त्रीले नै परराष्ट्र मन्त्रालय आफैसँग राखेको देखिन्छ। पछिल्लो समय दलहरू बीच भागबण्डाको राजनीति सुरु भएसँगै परराष्ट्र मन्त्रालय पनि बाँडफाँड गर्न सुरु गरिएका हुन्। कूटनीतिक क्षेत्रमा कतिपय विषय गम्भीर हुन्छ जो प्रधानमन्त्रीसँग मात्र सम्बन्धित हुन्छ, सिधै प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्ने हुन्छ। कर्ण भन्छन्, विदेश भ्रमणमा गर्नुभन्दा पनि कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा देशका कार्यकारी व्यक्ति अर्थात् प्रधानमन्त्री नै संलग्न हुनुपर्छ। त्यसैले संवेदनशीलताको हिसाबले परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीसँग हुनु राम्रो हो। अहिलेको तरल राजनीतिक परिस्थितिमा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि गम्भीर ढंगले लिनुपर्ने भएकाले प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रालय रहनु सहज देखिएको उनको भनाइ छ। कुन कुन मन्त्रालयले आफैसँग राखेका थिए त परराष्ट्र? 2007 सालमा मोहन शमशेर जबराले नेतृत्व गर्दा सरकार गठन हुँदा उनले परराष्ट्र मन्त्रालय आफैसँग राखेका थिए। 2008मा मन्त्री परिषद पुनर्गठन हुँदा रक्षा पनि आफैसँग राखेका थिए। 2008 सालमै मार्तिका प्रसाद कोइराला नेतृत्वको सरकार गठन हुँदा उनले पनि परराष्ट्र मन्त्रालय आफैसँग राखेका थिए। 2009मा खडकमान सिंह, 2010मा दिल्ली राम रेग्मी, 2012मा चुडा प्रसाद शर्मा परराष्ट्र मन्त्री बनेका थिए। त्यसपछि 2014मा केआई इङ सिंहको नेतृत्वमा सरकार बन्दा उनले परराष्ट्र आफैसँग राखेका थिए। 2015मा पुरे चन्द्र विक्रम शाह रक्षा र परराष्ट्र मन्त्री भएका थिए। 2016 सालमा बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्दा परराष्ट्र र रक्षा आफैसँग राखेका थिए। पछि परराष्ट्र मन्त्रालयको जिम्मेवारी तुलसी गिरीलाई दिएका थिए। 2019 चैतमा तुलसी गिरीको अध्यक्षतामा गठन भएको मन्त्री परिषद परराष्ट्र मन्त्रालय गिरी आफैले राखेका थिए। 2020 फागुनमा दोस्रो पटक तुलसी गिरी अध्यक्षतामा सरकार गठन हुँदा कीर्तिनिधि विष्ट परराष्ट्र मन्त्री बनेका थिए। 2034 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा परराष्ट्र आफैसँग राखेका थिए। 2036मा सूर्य बहादुर थापा प्रधानमन्त्री हुँदा केबी शाही परराष्ट्र मन्त्री बनेका थिए। पछि मन्त्री परिषद पुनर्गठन हुँदा थापाले परराष्ट्र मन्त्रालय आफैसँग राखेका थिए। 2043मा मरजमिन सिंह प्रधानमन्त्री हुँदा हरिबहादुर बस्नेत परराष्ट्र मन्त्री थिए। 2074मा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा रक्षा तथा परराष्ट्र आफैसँग राखेका थिए। 2048मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा परराष्ट्र आफैसँग राखेका थिए भने 2051मा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा माधव कुमार नेपाल परराष्ट्र मन्त्री भएका थिए। 2061 सालमा कहिले प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रालय रह्यो भने कहिले छुट्टै मन्त्री नियुक्त गरिएको देखिन्छ। 2061मा तत्कालीन राजा ज्ञानेन्द्र शाहको अध्यक्षतामा गठन भएको सरकारमा रमेश थान पाण्डे परराष्ट्र मन्त्री भएका थिए। दोस्रो जनआन्दोलनपछि 2063मा गिरिजाप्रसाद कोइराला र प्रधानमन्त्री बनेपछि रक्षा आफैसँग राखेका थिए। परराष्ट्र मन्त्री शाह प्रधान बनेकी थिइन्। त्यसपछि पनि बनेका हरेक सरकारमा परराष्ट्र मन्त्रालय फरक फरक व्यक्तिले सम्हालिरहेको देखिन्छ। सुशीला कार्की प्रधानमन्त्री हुँदा उनले रक्षा मन्त्रालय आफैसँग राखेको देखियो र अहिले जेनजी आन्दोलनको बलमा बनेको सरकारमा प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र र रक्षा मन्त्रालय आफैसँग राखेकी छन्। लिङ्गदेन नेतृत्वको राप्रपा आन्तरिक विवादमै रुमल्लियो 4 वर्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा रजगज चलाइरहेका कमल थापा 2078 मङ्सिरमा भएको महाधिवेशनबाट अध्यक्ष पदमा पराजित भए। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले आफू पराजित हुन पुगेको दलिल पेश गरेका थिए। निर्वाचनबाट भएको पराजयलाई उनले सहज स्वीकार्न सकेनन्। अध्यक्षतामा राजेन्द्र लिङ्गदेन निर्वाचित भएसँगै थापा राप्रपाबाट टाढिए। पार्टीभित्र हाली मुहाली गर्दै आएका थापा पराजित हुँदा राप्रपा वृत्तमा खुसियाली छायो। पार्टीमा रहेको हैकबादीमा शैलीबाट मुक्त भएको भन्दै नेता कार्यकर्ताहरू उत्साहित भएका थिए। नयाँ नेतृत्वको बलमा 2079 सालको निर्वाचनमा राप्रपा होमियो। 2074 सालमा थ्रेट होल्ड समेत काट्न नसकेको राप्रपालाई लिङ्गदेन संघ र प्रदेश दुवै मार्फत बलियो शक्ति बनायो। लिङ्गदेलको एक वर्ष कार्यकाल सकिँदै गर्दा भएको प्रतिनिधि र प्रदेश सभा पार्टीमा राप्रपाको जनमत बढ्यो। प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट राप्रपाले जित्यो। सरकारमा सहभागी भएसँगै मतभेदमा यति बेला निकै गिजलो देखियो। मतदानको परिणाम आइसकेपछि नयाँ सरकार बनाउनका लागि कसरत भए र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेससँग गठबन्धन भत्काए। सत्ता सहयात्री एमालेलाई बनाएर प्रचण्ड प्रधानमन्त्री बने। राप्रपा भित्र सरकारमा जानुपर्ने जान नहुने भन्ने दुई थरी विचारहरू प्रष्ट भयो। 2079 पुस 13मा कार्य सम्पादक समितिको बैठक डाकेर अध्यक्ष लिङ्गदेनले सरकारमा जाने निर्णय गराए र राप्रपाले सरकारको न्यूनतम साझा कार्यक्रम हेरिसकेपछि मात्र सरकारमा सहभागी हुने शर्त अगाडि सारेको थियो। प्रचण्डको नेतृत्वमा एमाले रासपा सहभागी र सरकारले पुस 25 गते नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्यो, जहाँ संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृष्टिकोण वाक्य पनि बन्न पुगेको थियो। त्यस वाक्यांशले राप्रपा भित्र विवादको बीज करोड रोपिदियो। राज संस्थाको पक्षधर राप्रपा संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृष्टिकरणका लागि सहमति जनाएको भन्दै पार्टीभित्र असन्तुष्टि स्वर सुनिन थाल्यो, अर्थात् सुरु भयो। यद्यपि उपप्रधान सहित ऊर्जा मन्त्रालय सम्हाल्ने गरी अध्यक्ष लिङ्गदेनको नेतृत्वमा राप्रपा सरकारमा सहभागी भयो। राप्रपा नेताहरूका अनुसार वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा, निर्देशक समिति संयोजक डाक्टर प्रकाश चन्द्र लोहनी लगायत सरकारमा सहभागी हुन नहुने पक्षमा थिए। गणतन्त्र पक्षधरसँग मिलेर सत्ता साँठगाँठ गर्न नहुने मत पार्टीभित्र रहिरहँदा प्रदेश सभामा समेत राप्रपा भागबण्डामा सहभागी बन्यो। राप्रपाबाट कोशीमा अबम्ब बहादुर विष्ट, बागमतीमा भुवन पाठक सभामुख बने भने लुम्बिनीमा मेनुका खाँड पनि केसी उपसभामुख बनिन्। पाठकले भने हालै राजीनामा दिएका छन्। संघीयताको विरोध गर्ने दल नै प्रदेश सभाको महत्त्वपूर्ण हिस्सादारी लिने यो पार्टीभित्रको विवाद थप बढेपछि उनले राजीनामा दिएका हुन्। यही प्रसङ्ग जोडेर 4 वर्ष पुगिसकै असन्तुष्ट पक्षहरूले अध्यक्ष लिङ्गदेनसँग जवाफ मागिरहेका छन्। पार्टीको मूल नीति विपरीत गणतन्त्र सुदृष्टिकोण गर्न प्रचण्ड सरकारमा किन गएको असन्तुष्ट पक्ष अध्यक्ष लिङ्गदेनलाई प्रश्न छ। बोलीमा संघीयताको विरोध गर्ने तर व्यवहारमा सभामुख उपसभामुख खाने संघीयतालाई बल दिने दोहोरो काम निरन्तरता किन? जेनजी विद्रोहसँगै सांसद पदबाट सामूहिक राजीनामा दिने निर्णय गरिसके पनि प्रदेशमा भने कार्यान्वयन भएको छैन। राप्रपाका प्रदेश सांसदले प्राप्त गरेको गाडी सुविधा।